कुन राशि भएका मानिसहरूलाई राम्रो छ, कुन राशि भएका मानिसहरूलाई अत्यन्तै अशुभ छ त भन्दाखेरि मेष राशि भएका मानिसहरूलाई अत्यन्तै शुभ रहेको छ। यसलाई चाहिँ नि लाभ, तपाईलाई हरेक क्षेत्रबाट चाहिँ नि लाभ मिल्नेछ, हरेक चिजमा तपाईलाई चाहिँ नि लाभ हुनेछ हैन। हजुरले व्यापार बिजनेसहरू गर्नुहुन्छ भनेदेखि योदेखि पनि तपाईलाई लाभ मिल्नेछ, आफन्तजनहरूबाट पनि तपाईलाई लाभ मिल्नेछ। अत्यन्तै अत्यन्तै शुभ रहेको छ। तपाईले चन्द्रग्रहण हेर्न भने सक्नुहुनेछ। र त्यसै गरेर वृष राशिलाई सुखम रहेको छ। तपाईलाई हरेक क्षेत्रबाट चाहिँ सुख प्राप्त हुन्छ, आफन्तजनहरूबाट हैन, सुख सुविधा, तपाईको मन प्रसन्न रहने, राम्रो हुने, मन प्रसन्न रहने, सुख तपाईलाई चाहिँ विभिन्न अब गिफ्टहरू आउने, तपाईलाई चाहिँ अत्यन्तै राम्रो विचारहरू आउने, यस्तो चाहिँ नि वृष राशिलाई हुने गर्दछ। हजुरले पनि यो खग्रास चन्द्रग्रहण हेर्न सक्नुहुनेछ। र त्यसै गरेर मिथुन राशिलाई भनेको माननाश छ, यो अत्यन्तै अशुभ रहेको छ। माननाश भनेको तपाईले बोल्दा के गर्दा वाणीहरूमा एकदमै ध्यान दिनुहोला। तपाईलाई चाहिँ विभिन्न आरोपहरू लाग्न सक्छन्, तपाईको मान सम्मानमा चाहिँ ठेस पुग्न सक्छ। तपाईले बोल्दा के गर्दाखेरि अत्यन्तै ध्यान दिएर बोल्नुहोला। कसैलाई नराम्रो शब्दहरू पनि हुन सक्छ, तपाईलाई नराम्रो आरोपहरू लाग्न सक्छन्, तपाईको मान सम्मानमा चाहिँ नि ठेस पुग्न सक्छ। हजुरले विशेष गरेर यो कुरामा ध्यान दिनुहोला। अब हामी कुरा गरौँ 4 नम्बरमा कर्कट राशिलाई कस्तो रहेको छ त भन्दाखेरि कष्टम रहेको छ। कर्कट राशिलाई पनि यो राम्रो रहेको छैन। हजुरले पनि यो चन्द्रग्रहण हेर्नु हुँदैन। कष्ट भनेको तपाईले हिँड्दा के गर्दा यात्राहरू गर्दाखेरि तपाईलाई चोटपटकहरू लाग्न सक्छ, तपाईको शरीर दुख्ने, टाउको दुख्ने, पेट सम्बन्धीहरू समस्या आउने यस्तो हुन सक्छ। तपाईलाई कष्ट प्रदान गर्न सक्छ। हजुरहरू नडराउनु होला मलाई त यस्तो हुन्छ भनेर। यसको निवारण, यसको शान्तिको उपाय पनि म तपाईहरूलाई बताउने छु। र कर्कट राशि भएका मानिसहरूले पनि चन्द्रग्रहण हेर्नु हुँदैन, विशेष ध्यान दिनुहोला। हजुरलाई कष्ट हुन सक्छ तर डराउनु भने पर्दैन। अब पाँचौं नम्बरमा रहेको छ सिंह राशि। सिंह राशिलाई स्त्री पीडा। यदि तपाई पुरुष वर्ग हुनुहुन्छ भनेदेखि स्त्रीहरूबाट, नारी तत्त्वहरूबाट तपाईलाई अपमान हुन सक्छ, बेफाल्टु खर्चहरू हुन सक्छ, नारीहरूबाट तपाईलाई दुःख कष्टहरू चाहिँ प्रदान हुन सक्छ। यसमा पनि धन खर्चहरू हुने, विभिन्न समस्याहरू, क्लेश, झै झगडाहरू चाहिँ उत्पन्न हुने जस्ता समस्याहरू देखिन सक्छन्। यदि तपाई स्त्री हुनुहुन्छ भनेदेखि पुरुषहरूबाट पनि तपाईलाई नकारात्मक सोचाइहरू आउने, बेफाल्टु धन खर्चहरू हुने, झै झगडाहरू हुने, नराम्रो चाहिँ मान सम्मानमा ठेस पुग्ने समस्याहरू चाहिँ देखिन सक्छन्। सिंह राशिलाई पनि यो चन्द्रग्रहण भने हेर्नु हुँदैन। अब कन्या राशिलाई कस्तो छ त भन्दाखेरि कन्या राशिलाई अत्यन्तै राम्रो छ, शुभ रहेको छ, सौख्यम रहेको छ। विभिन्न कुराहरूमा चाहिँ नि तपाईलाई गिफ्टहरू मिल्ने, अरूबाट तपाईलाई प्रसन्न चित्त बुझ्दा कुराहरू हुने, मन त्यसै प्रसन्न रहने, भगवान भक्ति भावमा तपाईलाई चाहिँ राम्रो हुने, तपाईले गरिरहेको कार्यमा तपाईलाई सफलता प्राप्त हुने, मान्छेहरूबाट मान सम्मानहरू पाउने अत्यन्तै अत्यन्तै राम्रो रहेको छ। कन्या राशिले पनि यो चन्द्रग्रहण भने हेर्न सक्नुहुनेछ। अब तुला राशिलाई कस्तो रहेको छ त भन्दाखेरि तुला राशिलाई अत्यन्तै चिन्ता, धेरै सोच्ने, धेरै चिन्ता बढ्ने, आफन्तजनहरूले अलिकति टेन्सन दिने, आफ्नो परिवारमा अलिकति चिन्ताहरू धेरै बढ्ने, धेरै सोच्ने जस्ता समस्याहरू देखिन्छन्। तुला राशिले पनि यो चन्द्रग्रहण भन्ने हेर्नु हुँदैन। अब वृश्चिक राशिलाई कस्तो रहेको छ त भन्दाखेरि व्यथा। व्यथा भनेको तपाईलाई विभिन्न चिन्ताहरू बढ्ने, टेन्सन लाग्ने, विभिन्न समस्याहरू आइपर्ने, मन खिन्न रहने, कसैले आएर केही आरोप लगाइदिने यस्ता समस्याहरू तपाईलाई देखिन सक्छन्। विशेष ध्यान दिनुहोला। र धनु राशि भएका मानिसहरूलाई श्री प्राप्ति भनेको छ, अत्यन्तै शुभ रहेको छ। तपाईलाई लक्ष्मीको आगमन हुनेछ भनेदेखि तपाईको व्यापार बिजनेस, तपाईले आफ्नो कार्यक्षेत्र जहाँ पनि काम गर्नुहुन्छ तपाईलाई अत्यन्तै शुभ हुनेछ, मान सम्मानहरू तपाईलाई मिल्नेछ, अत्यन्तै शुभ रहेको छ धनु राशि भएका मानिसहरूलाई पनि। र मकर राशि भएका मानिसहरूलाई क्षति भनिएको छ। तपाईका धन सम्पत्तिहरू, तपाईका गाडी वाहनहरू, केही कुराहरू, जग्गा जमिनहरू क्षति हुन सक्छ, ध्यान दिनुहोला यसमा पनि हजुरले। र त्यसै गरेर कुम्भ, अब स्वयं कुम्भ राशिमा चाहिँ नि लाग्दैछ भनेपछि कुम्भ राशिलाई घात हुन सक्छ, कसैले आरोपहरू लाउने, कसैले घात गर्ने हैन, विश्वास एकदम नजिकको मान्छेले पनि तपाईलाई घात गर्न सक्छ, विश्वासघातहरू गर्न सक्छ। हजुरले अत्यन्तै ध्यान दिनुहोला।
चन्द्रग्रहण भने तपाईले हेर्न हुँदैन। र मीन राशि भएका मानिसहरूलाई पनि अत्यन्तै अशुभ रहेको छ, व्यय रहेको छ। हजुरलाई पनि विभिन्न विभिन्न समस्याहरू आउने, शरीरमा रोगहरू उत्पन्न हुने, कष्ट आदि हुने चाहिँ नि गर्ने हुन्छ। हजुरले विशेष ध्यान दिनुहोला। अब यसको निवारणको लागि तपाईले के गर्नु पर्दछ त भन्दा यस्ता चार राशिहरू भनेको अत्यन्तै शुभ रहेछ। मेष, वृष, कन्या र धनु राशिलाई अति नै शुभ रहेको छ भनेदेखि बाँकी रहेका 8 राशिहरूले यस दिनमा विशेष गरेर हजुरले यी नियमहरूको पालना गर्ने, बिहान उठ्ने, स्नान आदि गर्ने, हजुरले हैन मन्त्रको जाप गर्ने, भोजनहरू नगर्ने, नियमको पालना गर्ने र हजुरले विशेष गरेर ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः मन्त्रको जाप गर्ने। जनै लगाउनुहुन्छ भनेदेखि जनैहरू फेरेर शुद्ध ग्रहण सकिसके पछाडि स्नान गर्ने, जनै आदि फेरेर हजुरले यसरी अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै शुभ हुन्छ। र हजुरले कसैलाई दानहरू गर्नुभयो, 1 रुपियाँ मात्रै पनि दान कन्या, ब्राह्मण अथवा कसैलाई गरिब दुखी अशक्त जनहरूलाई वृद्ध आश्रममा, गुरुकुलहरूमा हजुरले यसरी 1 रुपियाँ मात्रै दान गर्नुभयो भने पनि तपाईलाई अत्यन्तै अत्यन्तै शुभ फल हुन्छ। तपाईलाई सदैव भगवानको कृपा हुन्छ। तपाईको जीवनमा कुनै अनिष्ट घटनाहरू घट्दैन। तपाईको जीवनमा कहिल्यै पनि दुःख कष्टहरू चाहिँ नि आइपर्दैन। हो प्रिय भक्त सज्जन, हजुरले यी नियमहरूलाई गरेर अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै शुभ चाहिँ नि तपाईलाई हुनेछ भनेदेखि अब।